भाषण, मन्तव्य, मञ्चमा बोल्नका लागि समस्या के के छन् त हाम्रो, त्यो समस्यालाई कसरी निराकरण गर्ने एकदमै नयाँ भिडियो छ। त्यो हाम्रो जुन नर्भसनेस कसरी हटाउने, डर छ, नर्भसनेस छ, त्यसलाई कसरी हटाउने महत्त्वपूर्ण विषयमा म कुरा गर्न गइरहेको छु। कृपया पुरै भिडियो हेर्नुहोला र अन्तसम्म हेर्नुहोला। नयाँ विषय छ, कपीमा सारेर टिपेर त्यो अभ्यासलाई मञ्चमा तपाईँले तालिम लिइरहनु पाउनुभएको छैन भने मञ्चमा गएर त्यो कुरा सूत्रलाई प्रयोग गर्नुहोस्, तपाईँको कल्याण हुन्छ, तपाईँ गर्न सक्नुहुन्छ, सक्षम वक्ता बन्नुहुन्छ भन्दै म डाक्टर अनन्तराम केसी यहाँहरूलाई यस ERD public speaking सिरिजमा स्वागत गर्न चाहन्छु। मैले अघि नै भने कि कसरी यो नर्भसनेस हटाउने, कस्तो समस्या हो यो नर्भस, डर कहाँबाट आउँछ भनेर म विभिन्न दुई तिनवटा सिरिज पुरै अर्को पटक पनि हेर्नु म अनुरोध गर्छु यो सिरिज सहितको। अब नम्बर 1 के समस्या आउँछ त, डर नर्भसनेस कहाँबाट आयो त? यो लामो रिसर्च पछिको एउटा महत्त्वपूर्ण विषय हो कि हामीभित्र एउटा ग्लोसोफोबिया भन्ने एउटा फोबिया छ। फोबिया भनेको डर, कस्तो डर? ग्लोसो भनेको मासदेखि, मञ्चमा मासैदेखि डर, एउटा मास फोबिया छ। मासमा बोल्नु पर्दाको अर्को डर उत्पन्न भएर ग्लोसोफोबिया भनिन्छ यसलाई। कति संसारभरका मान्छेहरू कति प्रतिशत मान्छेलाई छ यो समस्या भन्दा सबैलाई हुन्छ ग्लोसोफोबिया, हरेक मान्छेलाई हुन्छ ग्लोसोफोबिया। 76% मान्छे चाहिँ संसारमा यो ग्लोसोफोबियाको कारण बोल्दैन, मासमा बोल्दैनन्, बोल्न सक्दैनन्, बोल्न गयो डरले नर्भस भएर म बोल्दिनँ ला भनेर छलेर हिँड्छ। अब केही पर्सेन्ट मान्छे चाहिँ अभ्यासद्वारा, यही तालिमहरूद्वारा, यही ज्ञान गुणद्वारा उहाँहरू बोल्न सक्ने भएका छन्। त्यसका लागि म महत्त्वपूर्ण उपाय भन्न गइरहेको छु कि यो ग्लोसोफोबिया, यो डर लाग्ने कसरी हटाउने भन्ने बारेमा। सबैभन्दा पहिला हामीले visualisation, auto suggestion, mind power प्रयोग गर्ने विधिमा आज महत्त्वपूर्ण विधि भिजुअलाइजेसन, अटो सजेसन दुईवटा, यसलाई मनोविज्ञान अथवा यसलाई पाश्चात्य दर्शनबाट भिजुअलाइजेसन यानि कि अटो सजेसन दुईवटा मेथड छ। हाम्रो पूर्वीय दर्शनमा ध्यान साधना, तपस्या भन्ने चलन छ। अब आज हजुरहरूलाई एकदमै महत्त्वपूर्ण कुरा अटो सजेसन भन्न गइरहेको छु। अटो सजेसन भनेको कस्तो भने तपाईँले बोल्न जानु अगाडि त्यो ध्यानै गरेर बस्नुपर्छ भन्ने छैन। मेडिटेसनै गरेर मेडिटेसनमा आफू आफ्नो आवश्यक कुराहरू म बोल्न सक्छु, म गर्न सक्छु, बोलिसकेको, अब यो गर्ने कुरा मेडिटेसनका कुरा भयो। अब त्यहाँ अन the spot नै त्यहाँ ठ्याक्कै उभिएर अथवा बोल्न आफ्नो नाम आयो, मन ढक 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 गरिसक्यो, पालो आयो ढक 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 गरिसक्यो, मुटु ढक ढक, हरेक किसिमका भाइब्रेसनहरू भयो, अथवा डर लाग्यो म जान्न भनेर एन्जाइटी भयो, सुरु भयो, पछाडि हट्यो, यो प्रक्रिया भयो। अब त्यहाँ यसलाई ठ्याक्कै उल्ट्याएर यो अटो सजेसन यानि कि मन्त्र साधना, अब हामी पूर्वीय दर्शनबाट मन्त्र साधना भनौँ, यसबाट के गर्ने त भन्दा तपाईँको जब नाम आयो, तपाईँको पालो आयो, तपाईँ अब बोल्न जानु पर्यो, अथवा तपाईँलाई सुरुदेखि नै अब डर नर्भसनेसको सुरुवात भयो भनेपछि ठ्याक्कै उल्ट्याइहाल्ने, विपरीत काम गरिहाल्ने कि जब जब त्यो फिलिङ हुन्छ नि अवेर भएर, अवेर कन्सियसली मलाई डर लाग्यो, के भयो, म सक्छु, सक्छु, राम्रो हुन्छ, म बोल्न सक्छु, म सफल वक्ता हुँ, प्रखर वक्ता हुँ, म बोल्न सक्छु, बोलेरै म जित्छु, ए केही होइन, म जित्छु, सफल हुन्छु म भन्ने खालको पोजिटिभ भाइब्रेसन, जसलाई बार बार रूपमा अटो सजेसन भनिन्छ, मन्त्र जप भनिन्छ, गर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ, ग्यारेन्टी हो यो। यो ग्यारेन्टी विद्यालाई आत्मसात गर्नुहोस् र यो यसको अर्को स्वरूप भिजुअलाइजेसन अथवा मेडिटेसन चाहिँ कसरी गर्ने अर्को कुर्दै गर्नुहोला। लाइक, कमेन्ट, सेयर गरेर यसलाई व्यापक साथीहरूकोमा पुर्याउनुहोस्, यसले कल्याण गर्छ, तपाईँ सफल वक्ता बन्ने बाटोमा लाग्नुहुन्छ भन्दै आएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।